Guys, let's get started with your first question. W21 छ and then this is question number 1. अब यहाँनिर हेर्न सक्छौ, what is essential? मैले क्वेसन रिड गर्दा एक्सप्लेन गर्दासम्म एन्सर पठाइसक्न पर्यो कि तिमीहरूले है। What is essential when recording a measurement of a physical quantity? Physical quantity को मेजरमेन्ट तिमीहरू सबजनाको एन्सर चाहिँ फटाफट आइसक्न पर्यो। आर्यन भाइ भयो? भयो कि भएन? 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 आर्यन ब्रो भयो?
दाइ, तपाईँको वेबक्यामको मात्र आइरहेछ।
ल, अरूले त एन्सर नि पठाइरहेको छ नि त, तिमीले फेरि रिजोइन गर त आर्यन भाइ।
म फेरि त्यही गर्छु।
ल ल, we are waiting for you. ल दुई, ल अरूले एन्सर फटाफट पठाउँदै गर, एन्सर फटाफट पठाउँदै गर। Okay, I am getting answer. तिन चारजनाको। आर्यन ब्रो अब काम गरिरहेको छ कि नै?
भयो दाइ।
ल ओके, ल गाइजहरू, what is essential when recording a measurement of a physical quantity? The first option is the measurement has in SI unit. SI unit हुन्छ। ओके, मेबी यो हुन सक्छ एन्सर। अब रिड गरौँ। The measurement has a unit and a number. Yes, best भनेको यही हो। यो कुरा मैले हिजो पनि तिमीहरूलाई सिकाएको थिएँ। हिजो भएकोले त यो त थाहा पाउनै पर्यो। कहाँनिर which is not a SI base unit भन्नेवालामा हामीले यहाँनिर गरेको थियौँ। यो चाहिँ नयाँ कुरा सिकेँ भनेर आर्यन भाइले भन्दै थियो। कहाँनिर गयो? यस, ओभर here. यो वाला क्वेसन एक्ज्याक्ट डिट्टो सेम हो। यहाँनिर के भनेको थिएँ मैले? कुनै पनि एसआई बेस युनिटमा एउटा म्याग्निट्युड हुन्छ एन्ड एउटा युनिट हुन्छ। अब सेम कुरा त्यही सोधिरहेको छ यहाँनिर। The measurement has a unit and a number. Unit मात्रै भएर भएन, नम्बर पनि हुन पर्यो। The measurement has a unit given as a SI base, as a base unit. Base युनिटमा नभए पनि हुन्छ, यो म्यान्डेटरी कुरा होइन। The measurement is from an analog scale. Measurement analog स्केलबाट हुनुपर्छ भन्ने छैन। The measurement has an SI unit, yes, यो त हुन्छ, तर this is not completely true. सबभन्दा बेस्ट अप्सन भनेको अप्सन बी हो। And always remember, best answer is always the correct answer. ल गाइजहरू, this is from your physical, यो भनेको बेस, यो भनेको फिजिकल क्वान्टिटीको क्वेसन भयो। सिम्पल फिजिकल क्वान्टिटीको, simple physical quantity, simple physical quantity. I am writing it again. कुनै पनि कुरा फिजिकल क्वान्टिटी हो भने it must have a base unit, my bad, unit. फर्स्टमा त्यसको म्याग्निट्युड हुनपर्छ, म्याग्निट्युड अर नम्बर, म्याग्निट्युड हुन पर्यो, म्याग्निट्युड हुन पर्यो अर नम्बर, म्याग्निट्युड कि त नम्बर हुन पर्यो। And then it must have a unit. यो दुईवटा कुराको स्क्रिनसट लेख, या त स्क्रिनसट ल्याऊ, या त कपीमा कतै लेखेर राखिहाल। इम्पोर्टेन्ट कुरा हेर है, question by question different different कुराहरू आउँछ, यसलाई चाहिँ तिमीहरूले यहाँनिर हेर्न पर्यो। ल डन डन डन, स्क्रिनसट लिइहाल्ने, स्क्रिनसट लिइहाल्ने, अनि त्यही अनुसार चाहिँ तिमीहरूले यसलाई पछि रिभिजन गर्न सजिलो हुन्छ। हेर, नयाँ नयाँ टाइपको क्वेसन्सहरू आउँछ यहाँ। The diameter of a circular disc is measured as this much. यो भनेको अनसर्टेनिटीको क्वेसन होला। What is the area of the disc and the absolute uncertainty in the area? What do we need? We need area in terms of millimeter square. भनेपछि हामीले यो मिलिमिटरलाई चेन्ज गर्न पर्दो रहेनछ। Why? Because यहाँनिर मिलिमिटर स्क्वेयरमा सबै काम गरिरहेको छ। That's why we do not need to worry about anything. अब हेर, this is from your uncertainty. चाँडो चाँडो अनसर्टेनिटी हो। This is from your uncertainty chapter. So we must do same thing that we did in your paper 2. So let's do it. फर्स्टमा एरियाको फर्मुला भन, सर्कुलर छ भने पाइ डी डायमिटर हो, ए सर्कुलर डायमिटर, यस डायमिटर हो भने पाइ डी स्क्वायर बाई 4 हुन्छ एन्सर। हाम्रो यो पाइको पनि अनसर्टेनिटी हुँदैन, 4को पनि अनसर्टेनिटी हुँदैन। That means एरियामा हुने uncertainty is completely dependent upon your 2 times percentage uncertainty in your diameter. Let's see, 2 times percentage uncertainty निकाल्नलाई 0.1 divide by 7, 0.1 divided by 7 times 100%. Let's calculate your percentage uncertainty over here. चाँडो चाँडो मलाई एन्सर दियो, quickly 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 quickly. Percentage uncertainty कति? धेरै टाइम वेस्ट गर्ने होइन है, धेरै टाइम वेस्ट गर्ने नै होइन यस्तो कुरामा। पर्सेन्टेज अनसर्टेनिटी कति? चाँडो गाइजहरू।
2.85 percentage uncertainty भनिरहेको छ आरएन ब्रोले। I'm copying it from him. अनि let's see, अब एरिया निकाल्न पर्यो। पर्सेन्टेज अनसर्टेनिटीले केही पनि म्याटर गर्दैन। एरिया निकाल, pi d is your 7, pi d square, pi d square भनेको 7को स्क्वायर ओभर 4। यहाँदेखि तिमीले फर्स्टमा निकालिहाल तिम्रो एरिया कति हुँदो रहेछ इन your millimetre square. चाँडो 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 एरिया निकाल, एरिया निकालिहाल फटाफट, एरिया निकालिहाल फटाफट फटाफट फटाफट। 38.48 from अतिथि बहिनी, 38.48 and 38.48 meanings 38.5, 38.5 त ल ठिक छ। Wait a minute, wait a minute, अहिले तिमीहरूले सिधै फर्स्टमा यो एन्सर भनेको होला, यो एन्सरलाई मात्र करेक्ट नलगाऊ है, कसैले पनि अप्सन एलाई करेक्ट नलगाऊ। अनसर्टेनिटी क्यालकुलेट नगर्दासम्म कोही पनि धेरै जान्ने नहुने, बाँदर धेरै जान्ने भयो भने थाहा तिमीहरूलाई। ल पर्सेन्टेज डी, पर्सेन्टेज एरिया निकाल्न पर्यो भने it is 2.85 divide by 100 times how much, 38.48। ल गाइजहरू यो डेल्टा ए निकाल। अनि तिमीलाई थाहा छ सिग्निफिकेन्ट फिगर्स मेन्टेन हुनपर्छ तिम्रो उसमा, केसमा सिग्निफिकेन्ट फिगर्स चाहिँ मेन्टेन, डेसिमल प्लेसेस चाहिँ मेन्टेन गर्नुपर्छ तिम्रो in your principal value and uncertainty value. Calculate this 1.09। All right, 1.09, मलाई जतिसुकै धेरैमै भन्न पर्यो, 1.09। अब हेर, if I want to change it, मैले यसलाई चेन्ज गर्न चाहेँ भने 38.5 प्लस माइनस 1.1 लेख्न मिल्छ, because यहाँनिर यो प्रिन्सिपल भ्याल्युमा अनसर्टेनिटी भ्याल्यु प्रिन्सिपल भ्याल्युमा 1 डेसिमल प्लेस छ। फर्स्टमा त हामीले प्रिन्सिपल अनसर्टेनिटी भ्याल्युलाई हेर्न पर्छ। Uncertainty should be in your 1 SF, uncertainty चाहिँ 1 एसएफमा हुन पर्ने हो रुल अनुसार। अनसर्टेनिटी अहिले 2 एसएफमा छ, यो 2 एसएफमा छ भने पछाडि it's better कि हामीले यसलाई 1 एसएफमा कन्भर्ट गरौँ। ओके, यसलाई 1 एसएफमा कन्भर्ट गरौँ। अल राइट, यसलाई 1 एसएफमा कन्भर्ट गरौँ। 1 एसएफमा कन्भर्ट गऱ्यो भने मैले प्लस माइनस 1 पाउँछु, प्लस माइनस 1 पाउँछु। अनि if it is in your 1 decimal place, यो 1 डेसिमल प्लेसमा छ भने अगाडिको पनि, sorry my bad, if it is in your 0 decimal place, अगाडिको पनि 0 डेसिमल प्लेसमा हुनपर्छ, which will be 36। यदि राउन्डिङ गर्ने हो भने 36 हुन्छ। अब यसको क्लोजमा एन्सर कुन चाहिँ छ त्यो चाहिँ हेर। 38, my bad, 38 भनेपछि 39 हुन पर्यो। What am I doing, 39 हुन पर्यो। अब क्लोजमा एन्सर कुन चाहिँ छ? क्लोजमा भएको एन्सर भन, क्लोजमा भएको एन्सर भन, क्लोजमा भएको एन्सर भन। मैले यहाँनिर के गरेँ, कसैलाई केही डाउट, कसैलाई केही प्रब्लम छ भने चाहिँ मलाई फेरि रोकिहाल। Any doubt, any doubt, any doubt, any doubt? मैले यहाँनिर गरेकोमा कसैलाई केही प्रब्लम छ भने मलाई भनिहाल। मैले सिग्निफिकेन्ट, मैले यो जुन डेसिमल प्लेसको कुरा गरेँ, प्रिन्सिपल भ्याल्यु र अनसर्टेनिटी भ्याल्युमा डेसिमल प्लेसको जुन कुरा गरेँ, त्यो डेसिमल प्लेसको कुरा सबैजनाले बुझ्नुभयो कि भएन? सबैजनाले बुझ्यो कि बुझेन? भ्यालेन्टिना बहिनी, स्यान्डी दाजु, तान्या बहिनी, सबैले भन। अतिथि बहिनी नो प्रब्लम, ओके, भ्यालेन्टिना बहिनी no problem, Tanya no problem, Sandy दाजु is there any problem? यो कुरा हामीले पेपर टूमा पनि डिस्कसन, नो प्रब्लम। मिनिङ हामी सबैलाई थाहा कि अनसर्टेनिटी भ्याल्यु जहिले पनि अनसर्टेनिटीलाई 1 एसएफमा लेख्न पर्छ एन्ड अनसर्टेनिटीमा जति डेसिमल प्लेस छ त्यति चाहिँ प्रिन्सिपल भ्याल्युमा हुनपर्छ। For that reason option B is your one and only option which is correct over here. अब यहाँनिर हेर यो question, these are some different questions. यो भनेको these are your माइक्रोमिटर्सको questions. Micrometer यसलाई टाइपमा छुट्याउन पर्दा माइक्रोमिटरमा छुट्याउँछु म, तर I am not going to solve it here. मैले यो पछि सल्भ गरिदिन्छु। सबै 4-5वटा क्वेसन चाहिँ माइक्रोमिटरको सँगै सल्भ गर्ने हो। यो माइक्रोमिटरको अहिले सल्भ गर्दैनौँ। माइक्रोमिटर सबैलाई चलाउन मैले सिकाइसकेको छु, इजी पिजी हुन्छ। तर अहिले म यहाँनिर हाम्रो मोमेन्टमलाई चाहिँ रोक्न चाहेन, कतिजनाको क्वेरिजहरू आउन सक्छ यसमा। So I am not going to solve this question today, तर हामीले यो क्वेसन चाहिँ सल्भ गर्छौँ। अल राइट, अब let's see यहाँनिर के भनेको छ। अब यो सिम्पल डिभाइसको device, other device, other device, other डिभाइसको कुरा छ, अदर डिभाइसेसको कुरा, अदर डिभाइसेसको कुरा जहाँ चाहिँ अब हामीले हेर्छौँ analog ammeter with a range 0देखि 250 milliamperes is connected into an electrical circuit. एउटा इलेक्ट्रिकल सर्किटमा चाहिँ कनेक्ट भएको छ, 0देखि 250 मिली एम्पियर्स चाहिँ नाप्न सक्छ। यही भनेको होइन त, लिस्ट भनेको 0 नाप्न सक्छ, म्याक्सिमम यसले नाप्न सक्ने भनेको that will be 250 milliamperes. All right, is connected to an electrical circuit. Okay, the diagram shows the ammeter display. एमिटरको display चाहिँ देखाइरहेको छ। What is the reading on the ammeter? एमिटरमा भएको रिडिङ चाहिँ कति हो? कति हो? अब let's see, यहाँनिर देखाइरहेको छ। सो यहाँ कसरी देखाइरहेको छ भने this is 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 6 7, and this is 8, this is 9, and this is 10. Is connected into an electrical circuit 0 देखि 10, meaning यहाँ एउटा सानो डिभिजन कति छ यहाँनिर? इन्डिभिजुअल डिभिजन भनेको 1 मा पुग्दा 1 2 3 4 5, 5 डिभिजन छ भने 100 डिभिजन छ, टोटलमा 100 डिभिजन छ। Can I say 1 हुनलाई there are 5 divisions, oh 50, my bad, 10 भनेपछि 50, यस 5 डिभिजन्स छ। कति हुनलाई? 1 हुनलाई, DIVISIONS 1 हुनलाई we have 5 divisions equals 1। हाम्रो 1 के हो भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन, 1 हो भने 10 भनेको कति हो? 5 times 10 meaning 50 divisions छ यहाँनिर, 50 डिभिजन्स। अब यसले नाप्ने चाहिँ कति नाप्छ भनिरहेको छ। हाम्रो 50 डिभिजनले टोटलमा नापिरहेको छ 250 milliamperes. All right, 250 milliamperes नापिरहेको छ भने can I say यो भनेको 250 मा 250 मिली एम्पियर्स भनेको 50 डिभिजन्स हो। 250 मिली एम्पियर्स मैले सिम्पल युनिटरी मेथड गरेर छु, केही पनि गरेर छैन है। 250 milli amperes meaning 50 divisions भने 1 मिली एम्पियर्स भनेको होइन डिभिजन चाहियो होइन। अल राइट, 1 डिभिजनले कति गर्छ भन्ने पो चाहिरह। So it was correct. 50 divisions equals 250 milliamperes. 1 division भनेको will be 250 divide by 50, 5 milliamperes. And हामीलाई कति डिभिजन्सको चाहिएको छ? 7 हुँदाखेरि 70, 7 हुँदाखेरि 70, and this is 71, 72, 73, 73 divisions, 73 divisions will be equal to 73 times 5 milliamperes. Calculate गर यो युनिटरी मेथडमा कसैलाई केही प्रब्लम भयो भने मलाई भन, तर give me your answer fast. 73 times 5, 73 times 5, 3 times 5 15, 3 times 5 15, 5 7 35, 35 plus 45, 145 milli. Oh my god, मैले मिस्टेक गरेको। 3 5 15, 1 7 5 30, 7 5 35। यहाँ त बढी आयो कि क्या हो? रुक है, यहाँनिर के मिस्टेक भयो? 5 5 25, 50 डिभिजन्स भनेको यति भयो। यो मैले रङ काउन्टिङ गरिरहेको छु नि त, यहाँनिर रङ काउन्टिङ गरिरहेको छु। यो भनेको 5 times 10, 5 5 25 हो। अनि यो 7 times 5 भनेको 7 5 times 5 भनेको 35 हो। 35, 36, 37, 38 को लागि पो चाहिएको हो नि त। मैले त एउटालाई 10 मानेको यहाँनिर। That was my blunder. 38 डिभिजन्सको लागि चाहियो नि त। 38 डिभिजन्स, 38 डिभिजन्स। कुरा बुझ्यौ कि बुझेनौ? 5वटा छ एउटामा, 1 पुग्नलाई 5वटा छ भने 7 5 35, 35, 36, 37, 38 भयो। 38 times 5 गर, 38 times 5 गर। यस्तो सानो सानो मिस्टेक। 38 times 5 कहाँनिर मिस्टेक भयो भन्ने कुरा पत्ता लगाउन। 190, 190, 190, this will be equivalent to your 190 भनेको यो लास्टवाला option. All right, this was easier. Unitary method थियो, सिम्पल युनिटरी मेथड गऱ्यो भने चाहिँ भइहाल्थ्यो, तर मैले क्वेसन बनाइरहेको छु because तिमीलाई डिफ्रेन्ट डिफ्रेन्ट कुरा आयो भने चाहिँ नाच्थ्यौ तिमीहरू भनेर चाहिँ मैले भनेको। यो सिम्पल इजी पिजी। फर्स्टमा जहिले पनि फर्स्टमा जुन क्वेसन आउँछ त्यो फिजिकल युनिट्सको, त्यो फिजिकल क्वान्टिटी एन्ड युनिट्सको मिस्टेक हुने चान्सेस लेस हुन्छ। What is not a reasonable estimate? Again एस्टिमेटको question छ। एस्टिमेट एउटा फिक्स क्वेसन आउने हो। यो एस्टिमेटको चाहिँ I am not going to do it, यो चाहिँ फेरि हामीले पछि गर्छौँ है। ल, अनि micrometer screw gauge, again micrometer screw गजको question छ। Let's see, यो फिगरवाला होइन, यो फिगरवाला होइन, micrometer without figure.
विदाउट फिगर हामीले माइक्रोमिटरको क्वेसन सल्भ गर्न गइरहेछौँ। A micrometer screw gauge is used to measure the diameter of a wire. The reading on the micrometer with the jaws closed, jaw closed हुँदाखेरि चाहिँ यति थियो। The reading with the wire भने यस्तो थियो है, -0.05। ल ल ल, यसलाई माइक्रोमिटर विदाउट फिगर, यसलाई पनि साइड राख है अहिलेलाई। यहाँ पनि अहिले कन्फ्युजन आउँछ, I won't be doing this. यसलाई पनि साइडमा राख। यो माइक्रोमिटरको म दुवै सँगै क्वेसन सबै सँगै बनाउने। यो पनि रिडिङ लिएकोवाला क्वेसन रहेछ। I thought कि प्रिसिजन एकुरेसीको होला, तर डिफ्रेन्ट छ। यसलाई पनि अहिले छोडिदेऊ, यसलाई पनि हामी पछि साइडमा गर्छौँ है। यो भनेको चाहिँ त्यो म पछि भन्छु तिमीहरूलाई कसरी यो गरिएको छ भन्ने कुरा। All right, this is your CRO. सिआरओको question मैले हिजो पनि बनाइदिएको थियो, so I am not going to do it again. यो चाहिँ तिमीहरूको काम हो, यो सिआरओको काम तिमीहरूले गर्छौ। अब यहाँ टाइम बेस सेटिङ चाहिँ तिमीहरूलाई सोधिरहेको छ। एक्ज्याक्ट यो सेम क्वेसन चाहिँ मैले तिमीहरूलाई बनाइदिएको यिनीहरू वेभ्सवाला टपिकमा अस्ति पेपर टूमा सेम एक्ज्याक्ट क्वेसन हो। टाइम बेस सेटिङ कसरी निकाल्ने भन्ने कुरा यो पनि तिमीहरूले गर्ने। अब भेक्टर्सको रिजल्भिङवाला क्वेसन छ। भेक्टर्समा जहिले पनि क्वेसन आयो भने पछाडि it is always better कि तिमीहरूले क्वेसन चाहिँ प्रपरली के गर भन्दा भेक्टरलाई चाहिँ कम्पोनेन्टमा ब्रेकडाउन गर। अहिलेको लागि यो वाला क्वेसन म गरिदिन्छु। अब नेक्स्ट भेक्टरको क्वेसन चाहिँ मैले कुनै पनि गरिदिनेवाला छैन। This is your भेक्टरको क्वेसन। अब भेक्टरको क्वेसन हो भने this is completely horizontal, there is no problem on this thing. अब प्रब्लम केसमा आउँछ, जुन कुरा स्ल्यान्टेड हुन्छ, इक्जामिनरले किन स्ल्यान्टेड दियो? In order to break its component. अब हेरौँ यसलाई कसरी कम्पोनेन्टमा चाहिँ ब्रेकडाउन गर्न सकिन्छ। यतापट्टि आऊ, यसलाई यसरी, यसलाई यसरी कम्पोनेन्टमा ब्रेकडाउन गर्न पर्ने हो। But for that we need either this angle or we need this angle. अब जसरी हुन्छ, जुन एङ्गल तिमीलाई फाइन्ड गर्न सजिलो हुन्छ त्यो एङ्गल चाहिँ फाइन्ड गर्दा बेस्ट हुन्छ। अब हेर, अर जुनसुकै वेबाट तिमीहरूले काम गरे पनि यो गर्न सकिने क्वेसन हो, यसमा खासै प्रब्लम आउँदैन। अब मैले के भन्छु, मैले सजेसन के दिन्छु भने यो यहाँनिरको यति पार्ट भनेको 150 डिग्री हो र यहाँ तलको यसलाई let suppose this is your x, यो त तिमीले क्लास 9 10 मा गरेको हो, यो एक्स हो भने can I say 150 plus x equals 180 due to रिजनमा straight line. Class 10 मा गरेको पनि खाइसकेको छौ भने तिमीहरू आलुहरूले मलाई थाहा छैन भने this is your 30 degree. यो एक्स भनेको 30 डिग्री, कसरी 30 डिग्री आयो भन्ने कुरा बुझ्यौ नि? 30 डिग्री कसरी आयो भन्ने कुरा बुझ्यौ कि बुझेनौ? नबुझेकोले भन बरु, म क्लास 10 को म्याथ पनि पढाइदिन्छु। नबुझेकोले भन, क्लास 10 को म्याथ नि पढाइदिइहाल्छु नि म। बुझ्यो भने त अतिथि बहिनी र आर्यन भाइको मात्रै बुझेँ मैले, अरू कसैले बुझेनौ? बुझ्यौ कि बुझेनौ? नत्र भने म तिमीहरूलाई सिकाइदिन्छु। क्लास 10 मा एउटा म्याथ्स भन्ने सब्जेक्ट छ क्या, म्याथमेटिक्स। बुझ्यो होइन? बुझ्यो बुझ्यो, ल सबजनाले बुझ्यो। यो 30 हो भने 8 को हो दाइ, यो 8 को हो। ल ल ल, म त क्लास 10 सोचिरहेको थिएँ, 8 को रहेछ। आर्यन भाइले नयाँ कुरा भनिदियो मलाई, 8 को हो अरे, 8 को पनि सिकाइदिन्छु, के छ र? This is your 30 degree. यो 30 हो भने can I say this is 10, this is 10 cos 30 and this is 10 sin 30. यो cos हो भने यो sin हो। यसमा पनि कसैलाई केही प्रब्लम छ भने यो चाहिँ म पढाउँदैन, यो चाहिँ अरू कोही टिचरबाट सिक, म सिकाउँदा सिकाउँदा झुर भइसकेँ। ल, The angle between the two forces is this much. The resultant force on the object can be resolved into a pair of perpendicular components. Pair of perpendicular components भनेको एउटा horizontal, एउटा vertical. अहिले हामीसँग horizontal मा एउटा 5 छ, एउटा 10 cos 30 छ, and vertical मा we have one and only force, which is your 10 sin 30. Now let's see which row shows numerical expressions for a possible pair of perpendicular components. Force component n, force component n भनिरहेको छ। अब let's see, let's see, let's see. अब 10 sin 30 चाहिँ हो हाम्रो यता माथितिर हो, 10 sin 30. All right, यहाँनिर 10 sin 30 छ। 10 sin 30 वाला कम्पोनेन्ट त हामीसँग छँदै छैन। 10 sin 30 वाला कम्पोनेन्ट त हामीसँग छँदै छैन भने यहाँनिर अर्को वेबाट चाहिँ ब्रेकडाउन गरेछ। Let's see, हाम्रो 10 sin 30 वाला कम्पोनेन्ट छैन है हामीसँग, भने हामीसँग त 10 sin, अब माथितिर sin आइरहेको छ, यसले भनिरहेको छ माथितिर sin होइन, माथितिर मलाई cos चाहियो भनिरहेको छ, कि त cos हुन पर्यो। 10 sin 30 होइन, 5 sin 30 छ।
अनि यो त पोसिबल छैन। अब let's break, अब let's see, हामीले लगेको एङ्गलभन्दा अब डिफ्रेन्ट एङ्गल लिउँ, अगाडि लिएको एङ्गलभन्दा अलिकति डिफ्रेन्ट एङ्गल लिउँ, अब अलिकति डिफ्रेन्ट एङ्गल लिउँ। अब डिफ्रेन्ट एङ्गल लिन पर्यो, यो त हिट एन्ड ट्रायल हो, जसरी पनि गर्दा हुन्छ। ओके गाइज, let's see, अब यसले कसलाई ब्रेकडाउन गरेको छ भन्ने हो। यहाँनिर यो 90 छ भने, यो 90 छ भने यो 150 हो। 90 प्लस 150 गर्दाखेरि 150 माइनस 90 गरेर कति आउँछ? 150 माइनस 90 गरेर कति आउँछ? 150 माइनस 90 गरेर 60 आउँछ। ओके, 60 आउँछ भने 60 वाला कम्पोनेन्ट पनि छैन यहाँ, 60 वाला कम्पोनेन्ट पनि छैन। अब यसो भए यसले डिफ्रेन्ट एङ्गलबाट हेरेछ, यसलाई डिफ्रेन्ट एङ्गलबाट इन अ सेन्स कसरी हेऱ्यो भने यसले एउटा कम्पोनेन्ट चाहिँ यसलाई चाहिँ एउटा पर्फेक्ट कम्पोनेन्टमा चाहिँ लियो, यसलाई पर्फेक्ट कम्पोनेन्टमा लियो भने अब यसलाई चाहिँ यसले ब्रेकडाउन गर्न खोजिरहेछ। यो कुरा अब यसलाई ब्रेकडाउन गर्न पर्यो। हेर है, यसले के गर्यो भन्दा अलिकति टेढो क्वेसन छ, राम्रोसँग ध्यान देऊ। अब यसले हेर कम्पोनेन्ट ब्रेकडाउन हामीले सोचिरहेको थियौँ 10लाई गर्यो भन्ने कुरा सोचिरहेको थियौँ है, तर यहाँनिर कम्पोनेन्ट ब्रेकडाउन 10को पर्सपेक्टिभबाट हेर्दा त 10वाला त हाम्रो मिल्दै मिलेन, 10 साइन 30वाला हाम्रो मिल्दै मिलेन। अब कम्पोनेन्ट ब्रेकडाउन 5वालाको हेर्न पर्यो, किनकि 10बाट त हाम्रो कुनै पनि मिलेन नि त, भने 10लाई यसले ब्रेकडाउन गरिरहेको छैन, 10लाई यसले ब्रेकडाउन गरिरहेको छैन भने पक्कै पनि यसले 5लाई चाहिँ ब्रेकडाउन गर्यो भने 10 is your completely horizontal जसरी सम्झ्यौ। अब यो 10को प्लेनमा गरिरहेको छ कि there is sometimes जब चाहिँ तिमीले एउटा अर्को फोर्सको प्लेनमा चाहिँ गर्छौ, अहिले 10को प्लेनमा चाहिँ तिमीले ब्रेकडाउन गर्नु पर्दा अब लेट्स चाहिँ 10सँग यसले एङ्गल यहाँनिर ठिटा बनाइरहेको छ, यसले एङ्गल यहाँनिर ठिटा बनाइरहेको छ, अनि त्यसपछि अब यहाँनिर यसलाई यसरी कम्पोनेन्ट यहाँ माथितिर ब्रेकडाउन गर्न पर्यो, अर्को यसको कम्पोनेन्ट यता तलतिर ब्रेकडाउन हुन्छ। अलराइट गाइज, अब हेर यो माथितिर यति एङ्गल भनेको कति हो, मलाई राम्रोसँग फोकस गर है, फोकस हट्यो जिन्दगी घट्यो। This is 150, 150 हो भने यो ठिटा भनेको कति हो, फेरि again same logic, theta plus 150 equals 180 due to straight line. Theta भनेको 180 minus 150, it is equal to your 30 degree. यो 30 हो भने यो 5लाई ब्रेकडाउन गर्दा this will be 5 cos 30 and this will be 5 sin 30, 5 sin 30। अब यो 10लाई चाहिँ हामीले कम्प्लिटली होरिजेन्टल एउटा कम्पोनेन्ट मानेको छौँ भने can I से यहाँनिरबाट यसले हेर है, कि त हामीले गर्न पर्यो 10 माइनस 5 cos 30 यो गर्न पर्यो, कि त हामीले 5 cos 30 minus 10 गर्न पर्यो। यो कम्प्लिटली जसलाई गर्दा पनि फरक पर्दैन। अनि अपतिर त 100% अफ the time हुनै पर्यो 5 sin 30, यो बाहेक अरू अप्सन नै छैन अपतिर। अनि 5 sin 30 वाला अप्सन कुन छ, this is your option C. कुरा बुझेको हो कि होइन? Everything was your component breakdown, राम्रोसँग बुझ्यो कि बुझेनौ? मैले यो हेर फर्स्टमा हिट एन्ड ट्रायल मेथड हो, यो भनेको हिट एन्ड ट्रायल मेथड हो। किन फर्स्टमा कम्पोनेन्ट ब्रेकडाउनले काम गरेन त? 10लाई गर्दाखेरि कुनै पनि पोसिबल एन्सर आउँदै आएन, 10लाई गर्ने बेलामा कुनै पनि पोसिबल एन्सर आएन भने कसलाई ब्रेकडाउन गर्नु पर्यो? 5लाई ब्रेकडाउन गर्न पर्यो। कसरी गर्ने मैले देखाइदिइहालेँ। अर्को फोर्सको प्लेनलाई चाहिँ तिमीले होरिजेन्टल मान्न पर्छ। बुझ्यो कि बुझेन? तिमीहरूले गरिरहेको युजुअल भेक्टरको क्वेसनभन्दा अलिकति डिफ्रेन्ट छ, तर लजिक सेम हो, अलिकति डिफ्रेन्ट छ, लजिक सेम हो। 10लाई एउटा स्ट्रेट लाइन तानेर काम गर्यो भने you guys can easily solve. ल भन्नु, अप्सन सी बाहेक अरू अप्सन करेक्ट छैन, किनकि 5 sin 30 हुनपर्छ माथितिर, 5 sin 30 भन्दा अर्को अप्सनलाई त करेक्ट भन्नै मिलेन गाइजहरू। तान्या बहिनीले बुझ्यो, अतिथि बहिनीले बुझ्यो, आरएन ब्रो, स्यान्डी दाजु, भ्यालेन्टिना बहिनी, do I have to repeat it again? बुझ्यो। ल, कम्पोनेन्ट ब्रेकडाउन गर्न यति सिकिसकेको छौ कि तिमीलाई प्रब्लम नहुन पर्ने। S21, let's cross check answer. S21 QP11 question number 3, S21 QP11 question number 3. Yes, option C is the correct answer. We are good to go. Let's move forward. यो भेक्टरको क्वेसन थियो, one of the important question, जहाँ चाहिँ तिमीले नर्मल भेक्टरको वेबाट सोच्यौ भने पछाडि यो question you guys have made a blunder over here. Let's move, let's move, let's move. The which combination of units could be used for expressing the power dissipated in the resistor? कोही पनि जान्ने भएर यो dissipated in the resistor वाला कुरा पढेर झुक्किने होइन, जान्ने भएर झुक्किँदैन थियो तैपनि ल, नजान्ने भएर झुक्किने होइन। Dissipated in a resistor नजान्ने भएर कोही पनि झुक्किने होइन।
यहाँ भनेको कुरा केही पनि होइन, पावरलाई चाहिँ कुन चाहिँ हामीले युनिटमा चाहिँ मेन्सन गर्न पावरलाई लेख्न सक्छौँ भनेर भन्छ। पावरलाई लेख फर्स्टमा वर्क डन ओभर टाइम हो। वर्क डन भनेको तिम्रो फोर्स टाइम्स डिस्प्लेसमेन्ट हो, ओभर टाइम हो। फोर्सलाई तिमीले लेख्न सक्छौ न्युटन मिटर अनि त्यस पछाडि टाइम, which means हामीले फोर्सलाई लेख्न न्युटन मिटरमा भए newton meter over second, it means newton meter per second चाहिँ लेख्न सकिँदो रहेछ। एसए बेसमा नलेखे पनि, यहाँसम्म अहिले एसए बेसमा नलेखे पनि यो काम चाहिँ गर्न सकिँदो रहेछ। अब which is your correct option? Option D. अब यहाँनिर मलाई न्युटन थियो, न्युटन थियो, न्युटन थियो, न्युटन थियो, that's why मैले न्युटनलाई ब्रेकडाउन गरेन। यदि कसैको केही कन्फ्युजन हो भने भनिहाल, मैले न्युटनलाई किन ब्रेकडाउन गरेन भने अप्सन भरिमा न्युटन थियो त, अनि मैले न्युटनलाई कसरी ब्रेकडाउन गर्नु? अप्सन भए जतिमा न्युटन थियो, अनि मैले न्युटनलाई किन हटाउनु त? त्यो न्युटनलाई हटाउनुको कुनै तुक नै बन्दैन, उसै पनि न्युटनलाई कहीँ गएर हटाउनै सकिँदैन। Newton is Newton. ल गाइजहरू भयो कि नै, भयो कि नै, भयो कि नै? चाँडो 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 चाँडो। यस लेख्न पनि एक वर्ष लगाउँछ यार तिमीहरू। भयो भयो भयो, अल राइट। अब which is a reasonable estimate? ESTIMATE, estimate. एस्टिमेटको question हामीले अहिले सल्भ गरिरहेको छैन। And this is your unit, SI युनिटको question हो, एसआई युनिटको क्वेसन हो, यसलाई छोडिदेऊ। यो भनेको potential difference, resistance R भनेको के हुन्छ? भी इक्वल्स आइआर, भी इक्वल्स आइआरको फर्मुला लगाऊ। यहाँनिर फेरि कोहीले पनि लाइटली नलिने, पेपर टूमा चाहिए मलाई फर्मुला मैले घोकिसकेँ अब त बिर्सिँदा हुन्छ भनेर त्यो गर्ने काम कसैले पनि नगर्ने। पेपर टूमा चाहिने भन्दा धेरै फर्मुला पेपर वानमा चाहिन्छ। त्यही भएर फर्मुला एउटा जहाँ जहाँ फर्मुला छ त्यो सबै नोट्स चाहिँ रिभिजन गरिरहेको हुन पर्यो। नोट्स कन्सेप्ट सब क्लियर हुनैपर्छ। पेपर वान भनेको झन् च्यालेन्जिङ पेपर हुन्छ पेपर टू भन्दा, त्यही भएर नोट्स र फर्मुला त याद गर्नु पर्यो। फेरि अहिले यहाँनिर रेसिस्टेन्सको फर्मुला नथाहा पाएको भए भी ओभर I भन्ने कुरा तिमीहरूले कहिले पनि सल्भ गर्न सक्दैन थियो। And still I'm not going to solve it. यो त तिमीहरूको काम हो। अनसर्टेनिटीको मैले एउटा गरिदिइहालेँ। अनसर्टेनिटी इजी पिजी, यो question you guys can do it. अब अगेन माइक्रोमिटर आयो, माइक्रोमिटर आयो, micrometer we are not going to do it. Reasonable estimate, estimate आयो, एस्टिमेट तिमीहरूको काम हो, मैले यो गरिदिँदैन। एन्ड then after यो अब percentage uncertainty in the value of G, यो काम मेरो हो होइन, तिमीहरूको काम हो, यो काम मेरो होइन, यसलाई छोडिदिउँ। अल राइट, अब आयो ग्राफ रिडिङको वाला question. Graph reading, graph reading, ammeter मिलिएम्पियर्समा छ, करेन्ट पनि मिलिएम्पियर्समा छ। All right, a calibration curve is shown for an ammeter whose scale is inaccurate. Inaccurate छ अरे, inaccurate छ अरे। The readings taken on the meter at different times during an experiment are 0.13. Reading taken on the meter. मिटरमा भन्नुको मिनिङ यताबाट लिएको चाहिँ हाम्रो कति हो भनेर भनिरहेको छ है। यताबाट लिएको चाहिँ एउटा के हो भने 0.13 हो, एउटा 0.13 हो, एउटा चाहिँ 0.47 मिली एम्पियर्स हो मिटरबाट लिएको। By how much did the current really increase between two readings? दुईवटा रिडिङ्सको बिचमा एक्चुअलीमा करेन्ट चाहिँ कति इन्क्रिज भएछ भनिरह। By how much did the current really increase between taking the two readings? दुईवटा रिडिङ्स लिँदाखेरि चाहिँ हाम्रो कतिले चाहिँ बढ्यो रे। By how much did the current really increase, एक्चुअलीमा कति इन्क्रिज भयो। अब let's see, 0.13 कहाँनिर छ, यसलाई चाहिँ यहाँनिर हेर्न पर्छ। यो भनेको 0.1 हो, 0.12, 14, 16, 18, 0.2 भने 12 भन्यो भने 12 ओभर मलाई चाहिरहेको छ 13, 12 हो भने 13 might be somewhere over here. अब यसको चाहिँ यहाँनिर आएर 13 यहाँ भयो, तल एक्चुअल रिडिङ भनेको यो हो। अब let's see between two readings, अब हेरौँ एक्चुअलीमा चाहिँ कति इन्क्रिज भएको भनेर छ भने हामीले तलको वाला चाहिँ हेर्न पर्यो, माथिको वाला होइन। अब 0.47, 0.47, 0.47 भने यहाँनिर 0.4 हुन्छ, 0.4 2 4 6 4 4 2 4 4 4 6 4 7 भने चाहिँ यता बेचमा हुन पर्यो। And from here let's draw straight line, straight line, straight line, straight line. अब गाइजहरू रिड गर, 0.1, अब यहाँनिर हेर 0 पोइन्ट सेम छ, माथिको र यहाँको स्केलमा केही पनि डिफ्रेन्स छैन, एउटाले रिप्रेजेन्ट गरिरहेको छ 0.02, 0.12, 14, 16, 18 भने 0.14, This is your 0.14, 0.14, and this is 0.42, this is 0.44, 0.44। अब सबट्र्याक्ट गर, एक्चुअलीमा कति रिडिङ चाहिँ बढी हो। अगाडि तिमीहरूको रिडिङ कति भएको थियो? 0.47, 0.13देखि 0.47मा जाँदाखेरि चाहिँ 0.13 माइनस 0.47 गर्नु पर्थ्यो। अहिले 0.44 माइनस 0.14। चाँडो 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 चाँडो, 0.30। Okay, I'm getting answer from अतिथि बहिनी। अनि हाम्रो अप्सनमा करेक्ट भएकै एन्सर छ 0.30 एम्पियर्स। हेर है, this is your incorrect, यो चाहिँ एममिटरको रिडिङ हो, एममिटरको reading. This is your actual करेन्टको reading, बुझ्यौ होइन? यो ग्राफ हेर, ग्राफ फेरि यस्तो हुन्छ है, जस्तै यहाँ अहिले यस्तो दियो भने अर्को ठाउँ पनि यस्तै दिन्छ भन्ने होइन। ग्राफको एक्सिसमा भएको प्लटिङ्सहरूलाई ध्यान दिने, त्यो एक्सिसमा भएको प्लटिङ्सहरूलाई राम्रोसँग क्वेसन पढ्यो भने इजिली थाहा पाइन्छ। अब let's check हाम्रो अब चित्त बुझाउनको लागि W20 को यो क्वेसन चेक गरिदिइहालौँ। W20 QP13 question number 4, W20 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 question number 13, W20 question number 13, question number 5. Oh my god. W20 W20 QP13 QP13 question number 4. Yes, correct. So W20 QP13 question number 4. कुरा बुझ्यो? Any problem, any problem, any problem, any problem? कुरा बुझ्यो कि बुझेन? Any problem, any problem, no problem. अतिथि बहिनीको नो प्रब्लम, तानिया बहिनी नो प्रब्लम, आर्यन भाइ नो प्रब्लम, स्यान्डी दाजु नो प्रब्लम, भ्यालेन्टिना बहिनी, भ्यालेन्टिना बहिनी चाँडो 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 चाँडो, be active, be active, be active. Okay, no problem. Right, what is the reasonable estimate? Again यो क्वेसन मैले गर्दैन, तपाईँहरूले गर्ने हो, गर्ने होइन, यो क्वेसन अहिले सबजनाले स्किप गर्ने हो। म यो लास्टमा तपाईँहरूलाई एउटा पिडिएफ प्रोभाइड गर्छु and we will solve together. यसमा पनि percentage uncertainty in the value of G, यो मेरो काम होइन, यो तपाईँहरूको काम हो, तपाईँहरूले गर्ने हो। Easy peasy, same type of question. अब student what is the measuring instrument? All right, all right, all right, यो इजी पिजी क्वेसन सल्भ गरिहाल। ल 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 ल, 0.01 सेन्टिमिटर्स भनेको कति हो? 0.01 सेन्टिमिटर्स फर्स्टमा ल यो हेर, यो तिमीले आफै फिगर आउट गर्न सक्छौ कि नै, I don't know. र प्रिसिजन भनेको 0.01 सेन्टिमिटरसम्म चाहिँ नापिरहेको छ अरे। सेन्टिमिटर्सलाई मिटर्समा, मिलिमिटरमा कन्भर्ट गर एन्ड then compare it, compare गर। 0.01 फर्स्टमा हेर, सेन्टिमिटर्सलाई मिटर्समा कन्भर्ट गर, किनकि तिमीलाई थाहा छ मिटर रुल, मिटर रुलको प्रिसिजन कति हो? +/- 1 millimeter. Vernier caliper, vernier caliper, vernier क्यालिपरको precision कति हो? +/- 0.1 millimeter. And for your micrometer screw gauge, micrometer screw gauge you have +/- 0.01 millimeters. अब कम्पेयर it. अब पहिले तिमीले सेन्टिमिटर्समा त तिमीलाई थाहा नै छैन कुनै पनि मेजरिङ इन्स्ट्रुमेन्टको, भने फर्स्टमा यो 0.01लाई चाहिँ 0.01लाई चेन्ज गरिदेऊ, 0.01लाई सेन्टिमिटर्समा कन्भर्ट गरिदेऊ। आरएन भाइ, I don't think so. 0.01लाई पहिले कम्पेरिजन त गरेर कसको मिलिमिटरमा कति हुन्छ, यो 1 हुन्छ होला नि आरएन भाइ, हुँदैन र, 1 हुन्छ या त 0.1 हुन्छ। सेन्टिमिटर्सलाई मिलिमिटर्समा कन्भर्ट गर्न आउँदैन आलुहरू, टाइम्स 10 गर्नुपर्छ अनि यो मिलिमिटरमा जान्छ। 0.01 टाइम्स 10 गर, मिलिमिटरमा गर्दाखेरि टाइम्स 10 गर्नुपर्छ। कति आयो? कति आयो मलाई एन्सर भन, तिमीहरूले त यो फिगर आउटै गर्न सकेन जस्तो लाग्यो मलाई। 0.01 टाइम्स 10 गर, कति हुन्छ? कति मिलिमिटर्स हुन्छ? 0.01 times 10, 0.01 times 10, 0.1 millimeter. अब एन्सर भन आर्यन भाइ, अब एन्सर भन। ए के बोल्छ यो भाइ? Good D. अब let's see answer, पहिले फर्स्टमा एन्सर चेक गरौँ अनि त्यसपछि तिमीहरूलाई गाली गर्छु म। मिस्टेक भएको भए त के गाली गरौँ। W20 QP12 question number W20 QP12 W20 W20 QP12 question number 4. Yes, option is D is your correct answer. Sandy दाइले फेरि किन चेन्ज गर्नुभएको एन्सर चाहिँ? भर्नियर क्यालिपर्स हो नि, टेप मेजरको त कुरै छैन। टेप मेजर र माइक्रो मिटर रुलको एउटै एउटै त हुन्छ, टेप मेजर र मिटर रुलको एउटै एउटै हुन्छ। ल गाइज, फर्स्टमा यसको स्क्रिनसट ल्याऊ, अरू दायाँ बायाँ मलाई चाहिएन, अरू दायाँ बायाँ आफ्नो लजिक आफैसँग राख। फर्स्टमा यसको स्क्रिनसट ल्याऊ, फर्स्टमा यसको स्क्रिनसट ल्याऊ, अनि तिमीहरूको दिमागबाट यो हटाइदिइहाल कि प्रिसिजनको कुरा आएपछि सबभन्दा प्रिसाइज माइक्रोमिटर हुन्छ, त्यही भएर मैले माइक्रोमिटरलाई करेक्ट लगाएर आइदिन्छु, मेरो मिलिहाल्छ भन्ने कुरा दिमागबाट फर्स्टमा हटाऊ। लजिकल्ली सोच्न सिक, जे मन लाग्यो त्यही बोल्ने होइन।
मिटर रुल अनि त्यसपछि भर्नियर क्यालिपर र यो माइक्रोमिटर। फेरि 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 यस्तो पनि स्टुडेन्ट छन् कि मेरो स्टुडेन्ट्सहरू मैले सर्ट फर्ममा लेखेँ भने पनि यो के के लेखेर आइदिन्छन्, के के लेखेर बरु भयो। अहिले स्क्रिनसट हटाऊ, त्यो स्क्रिनसट डिलिट गर, म तिमीलाई नोट पनि प्रपर नोट बनाएर पठाइदिन्छु। ल, यसलाई भन्छ भिसी भनेको VERNIER vernier, CALLIPERS vernier calipers. यो भनेको यति हुन्छ, यसको यति हुन्छ प्रिसिजन। अनि त्यस पछाडि MICROMETER micrometer, SCREWGUAGE micrometer screw गजको GUAGE को चाहिँ यति हुन्छ, यो तलपट्टिको हुन्छ। अब चाहिँ स्क्रिनसट लिनुहोस् तपाईँहरू, राम्रोसँग राख्नुहोस्। प्रिसिजनको कुरा आउन बित्तिकै माइक्रोमिटरलाई चाहिँ ट्रु गरेर आउने होइन। डन, आर्यन भाइको डन स्क्रिनसट सबैजना चाँडो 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 ताने बहिनी अतिथि स्यान्डी दाजु भ्यालेन्टिना सबजनाले done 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 answer चाहियो। यो कुरा बिर्सनु भएन है, यो कुरा बिर्सनु भएन। एन्ड सो हाम्रो option D is the correct answer. अनि यो सेन्टिमिटर्समा दिएको छ भने सेन्टिमिटर्समा काम नगर्ने, तिमीलाई सबै कुराको एन्सर मिलिमिटर्समा थाहा छ अनि सेन्टिमिटर्समा कम्पेरिजन गरेर के गर्छौ? All right, done. Okay, this was important one. This is precision and uncertainty. PRECISION, precision and uncertainty. Precision and uncertainty, uncertainty. ल गाइजहरू, W20, the diagram shows the force F. P is horizontal component of F at an angle theta to the horizontal. The graph shows the variation with theta of the magnitude of P. Magnitude of P भनेको चाहिँ कति हुन्छ अरे? थिटालाई बढाउँदै जाने हो, थिटालाई चाहिँ 90 सम्म पुगाउँदै जाने। थिटालाई 90 सम्म पुगाउँदै जाँदा के हुन्छ भन्ने कुरा हो। Let's see, let's see, let's see. राम्रो क्वेसन छ यो, यो पनि तिम्रो भेक्टर्सकै क्वेसन हो। Let's see, यसमा चाहिँ हामीले थिटालाई चाहिँ भेरी गर्दाखेरि के हुन्छ एफको भ्याल्युलाई। अब एफ कम्प्लिटली होरिजेन्टल हुँदाखेरि र होरिजेन्टल नहुँदाखेरि के हुन्छ? यसको एफ वाला कम्पोनेन्ट हो, एफ वाला कम्पोनेन्टलाई 90 गऱ्यो भने let's see, थिटालाई भेरी गर्ने हो भने थिटा 90 हुन्छ होइन, थिटा 90 हुन्छ। थिटा 90 हुने बेलामा यो कम्पोनेन्ट यो यस्तो छ, यस्तो छ, यहाँदेखि यस्तो भइदिन्छ, कम्प्लिटली भर्टिकल भइदिन्छ। भने कम्प्लिटली भर्टिकल हुँदाखेरि फोर्स हाम्रो जिरो हुन्छ त। कम्प्लिटली भर्टिकल हुँदाखेरि फोर्स जिरो हुन्छ। फोर्सलाई हामीले बढाउँदै गयो, कम्प्लिटली भर्टिकल हुने बेलामा फोर्स जिरो हुन्छ कि हुँदैन भन्ने कुरा हो। कम्प्लिटली भर्टिकल बनाउँदाखेरि फोर्स जिरो हुँदैन, फोर्स बरु म्याक्सिमम हुनसक्छ, फोर्स बरु म्याक्सिमम हुनसक्छ। ए पी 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 कसको भनिरहेको छ? Magnitude of P. All right, all right, all right, all right. P भनेको त होरिजेन्टल कम्पोनेन्ट हो नि त। P is your horizontal component. P भनेको यो P will be equal to F cos theta, F cos theta. अब थिटा बढ्दै गयो भने, थिटा बढ्दै गयो भने थिटा के हुन्छ? थिटा रेन्जेस फ्रम कहिले कति भनेको छ? जेरोदेखि 90। यो पी रहेछ है, मैले त यो पी नै देखिरहेको थिएन। P is the horizontal component of the force. Pमा चाहिँ के प्रब्लम आउँछ? पी भनेको के हो? P equals F cos theta. अब थिटा बढ्दै गयो भने थिटा जेरो हुँदाखेरि कस थिटा भनेको कति? कस थिटा भनेको कति? क्यालकुलेटरमा हान, तिमीहरूलाई त थाहा छैन, तर कस थिटा भनेको भन। कस थिटालाई क्यालकुलेटरमा हान, कस थिटाको ठाउँमा जेरो राख फर्स्टमा, कस थिटाको ठाउँमा जेरो राख। थिटालाई बढाउँदै जानु भनेको जेरोदेखि कतिसम्म बढा भनिरहेको छ? 90सम्म। थिटालाई राख, थिटालाई राख, थिटालाई जेरो राख फर्स्टमा। थिटालाई जेरो राख्दाखेरि कति आउँछ? 1। थिटालाई सबभन्दा म्याक्सिमम भ्याल्यु 90 राख, कस 90 राख, कस 90 राख कति आउँछ? कस 90 राख कति आउँछ? जेरो। अब ग्राफ हेर, ग्राफ हेर, 90मा जेरो हुन पर्यो अनि तिमीहरूको जेरोमा चाहिँ म्याक्सिमम हुन पर्यो। कुन चाहिँ ग्राफले त्यो सपोर्ट गरिरहेछ? कुन चाहिँ ग्राफले सपोर्ट गरिरहेछ? अल राइट, पहिलो कुरा यो ग्राफ त फर्स्टमै आउट भइहाल्यो, यो ग्राफ फर्स्टमै आउट भइहाल्यो, यसले सपोर्ट गरिरहेको छैन, यसले पनि म्याक्सिमम देखाइरहेको छैन, यो आउट भइहाल्यो। त्यसपछि भनेको यो हो, अनि यो भने पछाडि this is not your graph of cos. कसको ग्राफ यस्तो हुँदैन, कसको ग्राफ यस्तो सेपको हुन्छ, जुन चाहिँ तिम्रो अप्सन ए हो। W20, यसलाई पनि एकपल्ट हेरिहालौँ, डिफ्रेन्ट क्वेसन थियो। W20 different भन्दा पनि तिमीले त्यहाँ चेन्ज गर्न जान्नुपर्ने। W20 QP12 question number 3, W20 QP12, W20 QP12 question number 3, option A is the correct answer. Alright, easy peasy. यो वाला क्वेसन छ।
म गर्दैन है यो वाला क्वेसन चाहिँ। The mass per unit length of the wire, what are the values of P and Q? P र Q को चाहिँ के हो भनिरहेछ। Where T is the tension in the wire and mu is the mass per unit length. Mass per unit length भनेको यो this is mass, M over L हो, M को kg हुन्छ, kg over तिम्रो के भयो, this becomes kg over length भनेको मिटर। हुन त मै गरिदिन्छु ल, पहिले एकपल्ट यो क्वेसन रिड गर त, तिमीहरूले रिड गरेर यो ट्राई गर न एकपल्ट। मलाई यो क्वेसन चाहिँ तिमीहरूलाई बनाउन मन लाग्यो ल, यो क्वेसन ट्राई गर। Probably this will be your last question होइन, टाइम छ त 10 मिनट्स। ल ल ल, चाँडो चाँडो चाँडो, 10 मिनट रहेछ। आज मेरो किन टाउको दुख्ला जस्तो भइरह तिमीहरूको। हामीले आज धेरै क्वेसन सल्भ गरेको हो कि के हो, 10 भन्दा बढी नै गरेको जस्तो छ। चाँडो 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 यो क्वेसन सल्भ गर। Take your time and solve this question. धेरै अब कस कसको First thing, you have velocity, this is speed. Speed भनेको स्पिड हो, V भनेको waves on a stretched wire is given by the equation this one, where T is the tension. कुनै पनि अजिबोगरिब इक्वेसन दियो, पहिलो कुरा त अरू ठाउँमा फर्मुला दिने कुरै छैन, फर्मुला दिने कुरै छैन। जहाँ फर्मुला दिन्छ त्यो सिम्पल क्वेसन हुन्छ, that is from your physical quantity. यो चाहिँ दिमागमा छाप बनाएर लेखेर स्ट्याम्प लगाएर राख्दा पनि हुन्छ, फ्रेम गरेर वालमा राखे पनि भयो है। अनि यो weight is the tension in the wire and mu is the mass per unit length. Mass per unit length भन्नुको मिनिङ मास भनेको यो भयो, मास भनेको this is KG, length भनेको मिटर, अनि यो के यसको युनिट चाहिँ केजी पर मिटर रहेछ। म्युको युनिट केजी पर मिटर रहेछ। And T is your tension. Tension भनेको फोर्स हो, फोर्सको युनिट मास टाइम्स एक्सेलरेसन हुन्छ। That's why this will be kg meters per second square. यो हुन्छ टेन्सन। एन्ड भी भनेको मिटर्स पर सेकेन्ड हुन्छ, मिटर्स पर सेकेन्ड हुन्छ। अब हामीलाई के थाहा छ भने what we know from here, अब meters per second must be equal to your tension भनेको केजी अनि मिटर, केजी मिटर गट केजी भयो, मिटर भयो, अनि त्यस पछाडि यो tension meter per second square भयो होल, अनि त्यस पछाडि यो power raise to power P, whole raise to power P times mu भनेको केजी पर मिटर हो, केजी पर मिटर हो, kg per meter whole raise to power Q. अब यसलाई हेरौँ, meter per second equal to kg raise to power P, meter raise to power P, second raise to power 2P times kg raise to power Q, meter raise to power negative Q. अब सबैलाई एड गरौँ, एड गरौँ, एड गरौँ, एड गरौँ। Meters per second is equal to केजीलाई सँगै बनाऊ, kg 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 raise to power P छ, kg raise to power P, meter raise to power P minus Q, P plus Q होला, केजी भनेको P plus Q, meter raise to power P minus Q, meter raise to power Q minus Q, second raise to power negative 2P। अब हेर गाइजहरू, एउटा कुरा त के छ भने यतापट्टि मिटर छ, यतापट्टि मिटर छ, यतापट्टि सेकेन्ड छ, मिटर र सेकेन्ड। यतापट्टिको क्वान्टिटी पनि मिटर र सेकेन्ड बाहेक अर्को आउन मिल्दैन। One of the logic might be this है। एउटापट्टिको पनि हाम्रो के हुन्छ भने अलराइट भने यतापट्टि पनि मिटर र सेकेन्ड बाहेक अरू त आउन मिल्दै मिल्दैन, मिटर र सेकेन्ड बाहेक अरू आउन मिल्दै मिल्दैन। तर केजी आयो, केजी आयो भने केजीलाई हटाउनको लागि पी र क्यूको भ्याल्यु एउटाको भ्याल्यु let's say यहीँनिर दिएको छ 1/2 र नेगेटिभ 1/2 दिएको छ भने एउटाको भ्याल्यु 1/2 हो भने अर्काको भ्याल्यु नेगेटिभ 1/2 हुनै पर्छ। किन हुनै पर्छ भने पी प्लस क्यू छ, पीको भ्याल्यु 1/2 हो भने अर्काको भ्याल्यु नेगेटिभ 1/2 भयो भने के हुन्छ, +1/2 -1/2 भनेको 0, अनि रेज टु पावर 0 भनेको मिनिङ के हो? केजी चाहिँ हराएर जान्छ अनि तिम्रो क्वान्टिटी मिटर र सेकेन्ड मात्रै बच्छ, मिटर र सेकेन्ड मात्रै तिम्रो क्वान्टिटी बच्छ। अब हेर, that means same साइनको त हुनै मिल्दैन। यो वाला लजिक बुझ्यो कि बुझेन मलाई च्याटमा भन्दै गर। सेम साइनको त हुँदै हुँदैन एन्सर, सेम साइनको एन्सर हुनै सक्दैन, किनकि यतापट्टि केजी छैन लेफ्ट साइडमा भने राइट साइडमा केजी कसरी आउँछ? राइट साइडमा केजी कसरी आउँछ? होइन, राइट साइडमा केजी आउने पोसिबिलिटी छँदा पनि छैन। अब हेरौँ गाइज, अब चाहिँ के हेरौँ भने हामीले meter raise to power P minus Q, यतापट्टि मिटरको भ्यालु जे हो यो पनि सेम युनिट हो, यो पनि सेम युनिट हो भने त दुवै क्यान्सल आउट हुन पर्यो नि, which means दुवै सेम हुन पर्यो, दुवै सेम हुन पर्यो, इक्वल टु मिटर। अनि अर्को भनेको तिम्रो second raise to power -1 must be equal to second raise to power -2p, यो पनि हुनै पर्यो, किनकि योहरू पनि त इक्वल हुन पर्यो नि, यो त हट्नै पर्यो, यो दुईवटा पनि इक्वल हुन पर्यो नि त, लेफ्ट साइड र राइट साइडको सेम हुन परेन होमोजेनिटी अफ इक्वेसनमा। अनि can I से, अब मैले यहाँनिर यस्तो लेख्न सक्छु, meter raise to power P minus Q is equal to meter raise to power 1। So मैले पावर 1, अब मैले P minus Q equals 1, अब पी भनेको 1 minus Q, 1 plus Q, 1 plus Q। अब यहाँनिरबाट हेरौँ, -1 -1 equals -2p, हेऱ्यो क्यान्सल आउट भयो। पी भनेको 1/2, पी भनेको 1/2 हो, इक्वल्स 1 प्लस क्यू। अब क्यू भनेको के भयो त? -1/2। पीको भ्यालु 1/2, अभियसली पीको भ्यालु आयो भने त क्यूको भ्यालु नेगेटिभ आउनै पर्थ्यो। पी भनेको 1/2 रहेछ, P is your positive, P भनेको पोजिटिभ हो एन्ड क्यू भनेको नेगेटिभ हो। That's why option C is your correct answer. Both Tanya बहिनी एन्ड अतिथि बहिनी वेयर करेक्ट। यो बुझ्यो कि बुझेन? लिटल बिट ट्रिकी थियो, खासै धेरै ट्रिकी पनि भन्न मिल्दैन, तर जसरी युजल तिम्रो 1 मार्क्सको क्वेसनमा आउन पर्ने हो त्योभन्दा अलिकति सोच्न पर्ने थियो। That's why paper 1 is also difficult paper, यसमा चाहिँ फोकस गर्नुपर्छ, राम्रोसँग ध्यान दिनुपर्छ। अल राइट, यो कुरा इजी छ है, बुझ्न पर्यो राम्रोसँग। यो बुझ्यो पनि होला I think. मैले रेकर्डिङ स्टार्ट गरेँ, good. Okay, W20 QP12 question number 1. What is not needed in order to determine an estimate of the volume of the coin? यसलाई पनि एस्टिमेटको क्वेसन छ, यसलाई पनि अहिलेलाई छोड, बाँकी राख। त्यसपछि छ what is the volume of the golf ball? I require all of you to solve this question. Do it fast. Do it fast. You all are correct. Option D is the final answer. यो चाहिँ राम्रोसँग तिमीहरूले हेर्नु, प्रब्लम छैन। अलराइट, let's see आज हामीले कति क्वेसन्सहरू चाहिँ सल्भ गर्न भ्याएछौँ। 1 एउटा क्वेसन, दुईवटा क्वेसन, यो तिनवटा, चारवटा ग्राफ, पाँचवटा, छवटा, 7, 8, 9, 10, 11, 11वटा, लगभग हिजोको जस्तै, लगभग हिजोको भन्दा एउटा धेरै क्वेसन चाहिँ सल्भ गरेछौँ हामीले आज। अनि 11वटा भने that's good. मैले आफै बनाइदिएको भए त लगभग 15वटा चाहिँ मैले आफै बनाउँदा बेलामा चाहिँ 15वटा चाहिँ मैले बनाउन सक्दो रहेछु। आफै बनायो भने तिमीहरूलाई गर्न दिएन भने पछाडि 11वटामा मैले 4वटा क्वेसन तिमीहरूलाई यो टाइम नदिएको भए दुई चारवटा क्वेसन आफै पनि बनाउन सक्थेँ। अब रिमेनिङ काम तिमीहरूको हुन्छ एन्ड भिडियो आउँछ, भिडियो अनुसार चाहिँ हामीले काम गर्छौँ। अनि मैले तिमीहरूलाई बेसिक आइडिया दिन पर्दा त्यो भिडियोको चाहिँ, त्यो भिडियोमा चाहिँ what you will get भन्दा तिमीहरूले टन्नै असाइनमेन्ट पाउँछौ, अरू त केही पनि पाउँदैन, असाइनमेन्ट टन्नै पाउँछौ। दिनको 50वटा एमसिक्यू सल्भ गर्न पर्छ, दिनको एउटा पास्ट पेपर सल्भ गर्न पर्छ। कुन पास्ट पेपर भन्ने पनि त्यो भिडियोमा, भिडियोको लिङ्कमा भएको पिडिएफमा पाउँछौ। अनि त्यस पछाडि 1 आवर मसँग टपिकल सल्भ गर्न पर्छ, अनि प्लस 1 आवर मसँग पास्ट पेपर सल्भ गर्न पर्छ। 50 एमसिक्यूको लागि 2 hours 30 minute, 2 hour 30 minute, past पेपरको लागि 1 आवर 30 मिनट, 2 घन्टा 3 घन्टा 4 घन्टा चाहिँ आफै पढ्न पर्यो, 5 घन्टा 6 घन्टा 2 घन्टा चाहिँ मसँग पढ्नु पर्यो भने दिनको 6 घन्टा चाहिँ पेपर वानको लागि चाहिँ पढ्नेवाला छौ तिमीहरू। So make yourself ready. अनि हामीले त्यही अनुसार चाहिँ काम गर्दै जान्छौँ। ल गाइजहरू, आजलाई यति भयो। Let's continue from tomorrow. Video चाहिँ भोलि बिहान 8-9 बजीतिर आउँछ, सबजना भिडियो हेरेर चाहिँ आउने। ल,